होइन, यसकै होइन, यहाँ के लेख्नु भएको छ ल तपाईँ प्रश्न बताउनुहोस्। होइन, तपाईँले यहाँ के लेख्नु भएको छ ठ्याक्कै बताउनुहोस् त। नो, तपाईँले ठ्याक्कै यहाँ यो कति नम्बर पुटामा लेख्नु भएको छ तपाईँले? होइन, तपाईँ यो प्रश्न तपाईँको हो कि होइन? ल तपाईँ आएर लेख्नुहोस् त, यो अक्षर तपाईँको हो कि होइन? आउनुहोस् त यहाँ, नचुकाउनुहोस् तपाईँ। लेख्नुपर्छ प्रश्न। मैले प्रश्न नराम्रो भनेको होइन, यो प्रश्न जनताले सोध्नुपर्छ। यो प्रश्न कसले सोध्नुपर्छ?
कार्यक्रमको
लागि तपाईँहरूलाई धन्यवाद। कार्यक्रमको आयोजना गरेर जनतालाई
जनताले
प्रश्न जनताले सोध्नुपर्छ। प्रश्न जनताले सोध्नुपर्छ। प्रश्न
अगाडि जनताले ल्याएर बाकसमा हालेका प्रश्न हुन्। प्रश्नबाट भाग्न पनि हामी नलाग्यौँ।
प्रश्न जनताले सोध्नुपर्छ।
कार्यक्रम सञ्चालन भएको कुन अवधिमा तपाईँको यहाँ उपस्थित भएको थियो, त्यो कुरालाई तपाईँले ख्याल गर्नुभयो भएन कुरा
जनताले सोध्नुपर्छ। प्रश्न जनताले सोध्नु पर्यो। प्रश्न जनताले सोध्नु पर्यो। कार्यक्रम आयोजना गरिएको छ। प्रश्न जनता, यो माइक नकाट्नु ए भाइ, माइक नकाट्नु, माइक बोल्न दिनुहोस्।
माइक म यहाँको सहभागी हो, तपाईँले माइक काट्न पाउनु, यो तपाईँहरूको दादागिरी चल्दैन। प्रश्न
दादागिरी होइन, आदरणीय उम्मेदवारजीहरू।
जनताले सोध्नुपर्छ। प्रश्न जनताले सोध्नुपर्छ। बेनामले प्रश्न सोध्न पाइँदैन। बेनामले प्रश्न सोध्न पाइँदैन। तपाईँ राजनीति नगर्नुहोस्, जेसिसको नाममा राजनीति नगर्नुहोस्। जेसिसको नाममा राजनीति, ए भाइ, जेसिसको नाममा राजनीति नगर्नुहोस्। जेसिसको नाममा राजनीति नगर्नुहोस्। जेसिस संस्थाको सदस्य हामी पनि एकछिन बोल्नु आएको छ, मैले जवाब दिन्छु। तपाईँ नबोल्नुहोस् बिचमा। प्रश्न जनताले सोध्नुपर्छ, तल नाम लेखेर भन्नुपर्छ कसले सोधेको प्रश्न हो, त्यो प्रश्न कसलाई सोध्नुपर्ने हो। प्रश्न सोधिसकेपछि चित्त बुझ्दो जवाब हामीले दिन पाउनुपर्छ। प्रश्न, त्यो प्रश्नको औचित्य हुनुपर्छ। तल नाम पनि छैन। बेनामे प्रश्न सोधेर मान्छेलाई उल्लु बनाउने काम र यसरी चाहिँ लाइन काट्न लागि यहाँसम्मलाई धन्यवाद छ।
हामीले के भनेका थियौँ भने हामीले लिखित रूपमा।